बाटो बन्द हो, छिर्दैन।
1 बजे।
कतिखेरदेखि बन्द भएको? कतिखेरदेखि? भर्खर?
10:30 बजे।
मुला अलिकति मिस भयो भने यस्तो ओह्रालो सिधै ऊ तल। यो बाटो चाहिँ सजिलो। अनि राम्रो त यता छ त। जानु चाहिँ दुइटै बाटो जान्छ। ल धन्यवाद त्यसो भने। म क्या पहिले आएको थिएँ होइन, यहाँ चट्ट भ्लग बनाऊ भनेर यता आएको थिएँ होइन। टक्क आउँ यहाँ चाहिँ दुइटा केटा र केटी थियो क्या। है त्यसो भने त अब त नखानु पर्ला भेटरको सामान त।
यस्तो अझ राम्रो हुन्छ यो 50को चाहिँ।
60 रुपियाँ गोटाको चिप्स अरे। यसको एनआरपी कि के चाहिँ कहाँ लेखेको हुन्छ एमआरपी?
सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र हामी चाहिँ न्यू डे न्यू ब्लग। अनि अहिले चाहिँ हामीलाई हतार हतारै भएको थियो, त्यही भएर स्पिडको कारणले चाहिँ हाम्रो भोइस सुनिन गाह्रो भएछ र चाहिँ मैले यो एड गरेको हो होइन। अनि अहिले चाहिँ हामी नाम्चेतिर छौँ, नाम्चेको आयो यो चोकतिर होइन, बजार क्षेत्र भनौँ न। अनि यहाँ परतिर चाहिँ बाटो बन्द भइसकेको रहेछ, तर पनि हामी स्पिडमा गइरहेको थियौँ होइन, लास्टै स्पिडमा गइरहेको थियौँ, तर अनि बाटो चाहिँ बन्द भइ नै हाल्यो होइन। अनि अब अरू त के भन्नु र गाइज होइन, फुल भिडियो हेरिदिनु होला, त्यही हो गाइज।
बाटो बन्द हो, छिर्दैन।
1 बजे।
कतिखेरदेखि बन्द भएको? कतिखेरदेखि? भर्खर?
10:30 बजे।
कति भएछ हौ?
20 मिनट हो गया बंद हुए।
आम्मामा, अब के गर्नु हौ?
यहाँनिर ओह्रालो छिर्दैन होला फेरि।
त्यहाँदेखि ओह्रालो नि तल पुग्नुपर्छ सिम्सो। बाटो बन्द हुन्छ भनेर तोपमा आएको त कामै लागेन त हौ। अनि
अर्को बाटो छ र?
हँ?
अर्को बाटो छ र?
छ कि छैन त्यही हेर्न जाँदैछु। बाटो बन्द भएछ होइन, त्यत्रो तोपमा आएको काम लागेन। यो बाटो अब कस्तो छ हेरौँ है त गाइज। नयाँ नयाँ बाटो जाउँ न आज, न्यू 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 बाटो होइन। के भन्नु र, यो बाटो पनि धरान पुग्छ नि पुग्नु त, तर बाटो अब हिजोअस्तिको बर्खाको पानीले चाहिँ के गराछ भन्ने कुरा हो क्या। डेन्जर छ बाटो चाहिँ, डेन्जर हो भन्नु आँटेको, डेन्जर छ है बाटो चाहिँ। यो चाहिँ यसो यता उता खुनेको देख्दा त मलाई बाटो राम्रै छ जस्तो लागिरहेछ है। अब के हुन्छ कसो हुन्छ हेरौँला होइन बाटो चाहिँ। अनि यहाँबाट पनि धरान चाहिँ पुग्न सकिन्छ, तर छिटो होइन, 1-2 घन्टै लाग्छ यो बाटोमा। 1-2 घन्टा लागे पनि 1 बजे पुग्ने बाटोमा हामी 1 बजे धरान पुग्यौँ भने पनि धेरै सजिलो हो नि त। 1 बजे मात्र खुल्छ बाटो अब। अनि त्यही भएर चाहिँ सर्टकट भन्दा पनि अफरोडिङ भए पनि अब बाटो त अब 2 घन्टासम्म बस्नु त 2 घन्टामा त धरान पुगिन्छ नि त यो बाटोले। त्यही भएर हिँडेको अवस्था के गर्नु, बाटो पो छ कि छैन हौ गाइज, अब सोध्दै सोध्दै जानु पर्यो क्या। यो चाहिँ हाम्रो धरान जाने बाटो है, धरान जाने बाटो। अनि यो चाहिँ के भन्छ, यो बाटो चाहिँ अलिक खतमै छ, डेन्जर छ, यस्तो ओह्रालो छ होइन, वान मिस गेम फिनिस हो होइन। अनि के भन्नु, ऊ तल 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 पुगेर जानुपर्ने हुन्छ धरान चाहिँ।
त्यो त भाइरल बाटो त होइन नि।
कस्तो भाइरल हो, कसले भाइरल बनायो?
त्यो जे फाले कि कहाँको बाटो भनेर छ त एउटा तिनको बाटो यतैतिर होला।
तिन जुरे हो त्यो।
ए तिनजुरे हो त्यो
ए तिन जुरे र 32 जुरे। यो बाटो त कोही पनि हिँड्दैन, हिँड्ने भनेकै मै मात्र हो।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
भन्दा पनि टन्नै बाइक कुद्या छ है।
यतैबाट धरान जान थाल्यो क्या सबै साइको।
बन्द हुन्छ बाटो होइन, जतिखेर पनि पुग्नु पाइहाल्छ।
भन्दा पनि तलको बाटो बन्द भएर पो यताबाट हिँड्नु थाल्यो क्या सबै। साइको बनाएको छ यार। फेरि यतै माथि फर्क्यौँ भने त गिटी हुन्छ नि त। कुन यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन। यस्तो छ बाटो सर बब्बाल छ क्या बाटो चाहिँ, ओभर बब्बाल छ है, डेन्जर हो नि। के गर्नु साथीहरू, बाटो यस्तै छ, बाटोको हालत। हामी पहाडमा बस्नेहरूलाई जति दुःख कहाँ दुःख छ नि, लास्टै दुःख। ए धरान कहाँ हो? देऊ धरान उयो हो कि क्या भेरेटार त।
होला।
वान मिस गेम फिनिस हो नि फेरि। बाटो चाहिँ औडाै छ है, औडा बाटो छ। अनि ठाउँ पनि त्यस्तै, तर दामी छ। उयो घर चाहिँ कस्तो दामी हेर न, माथि बिचमा डाँडामा क्या घर चाहिँ। हैट
यहाँ त लाइनहरू छैन के हो?
ओइ मासाला लारा झुन्डेको लाने
खोइ कहाँ
छ नि। तिमीले पोल देख्नुपर्ने, अन्डरग्राउन्ड छ पोल।
उतापट्टि
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल साथीहरू, मलाई वान मिस गेम फिनिस नै खाले बाटो छ। ब्रेक चाहिँ फेल भयो भने सिधै तल पुगिन्छ क्या झ्यास गाडी। मलाई बाटो त्यस्तै औडा छ नि त। आम्मा बाटो चाहिँ हेर्नु पनि तलु, मलाई गियर ओइ मलाई बोटारिँदैछ त,
त्यो क्या
भित्ता भित्ता हिँड्नु पऱ्यो के पुरै भित्ता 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 भित्ता। यी यस्तो छ बाटो। अनि जहाँ पनि क्या मलाई अलिकति मिस भयो भने यस्तो ओह्रालो सिधै ऊ तल खोलातिर खोज्नु जाने। अनि यस्तो भएपछि के गर्नु हो, नेपालमा गाह्रो छ। गाह्रो भन्ने चिज नेपालमा मात्रै हो जस्तो लाग्छ क्या। बाटो यस्तै छ औडा। यहाँ फेरि के हो यो क्रस अरे, क्रसर बाकुरी औडा छ यार। यो बाटोमा चाहिँ के चाहिँ हिँड्ने छ क्या, हिँड्नु चाहिँ डेन्जर हो नि बाटो त। ऊ यस्तो छाँगाबाट आएको है हामी। आम्मा आम्मा औडा हो यार। यार यतै होला, यतापट्टि हो कतालो हो रे
तिमीले उता हेर्नु न,
कहाँ?
कता दानाबारी छ त। स्कुल डाँडा धरान 4
ओ उयो भेडर होइन भाइ। धरान कुन बाटो जान्छ? कुन बाटो अप्ठ्यारो छ? यो बाटो सजिलो, यो बाटो चाहिँ सजिलो। अनि राम्रो त यता छ त, राम्रो त यता छ त। धरानै पुग्छ
अस्तिको
हो। खोइ छिटो पनि हुन्छ। राम्रो छ त्यो बाटो। अँ ए ल त्यसो भने यो बाटो जानु चाहिँ दुइटै बाटो जान्छ। ल धन्यवाद। त्यसो भने यो बाटोले पनि पुगिन्छ अरे नि त। मलाई चाहिँ थाहा छैन फेरि यो बाटो।
म चाहिँ पल्लो बाटो गएको जस्तो लाग्छ क्या सायद धरान जाँदा। तर यो बाटै होइन थियो भने त त्यो बुइनीहरूलाई नै म फेरि होइन जान्छ होला। तर
व्यवस्थित।
राम्रै छ ठाउँ चाहिँ, दामी नै छ। एक गियरमा लाने हो। यहाँ पानी छ नि यो पेप्सीमा। बाटो brake fail guys, brake fail, brake गयो। जहिले ब्रेक एनएसको के भएको क्या, मेरो बाइक मात्र यस्तो हो कि? यहाँ पानी छ, मान्छे चाहिँ छ रहेछ। अर्को पनि गयो भने जान्छ नि फेरि। ब्रेक फेलै भयो होइन, तर पिच रोड आइपुग्यो नि त। ब्रेक फेल पनि हुनु, पिच रोड पनि आइपुग्नु। अब पिच रोडमा त मलाई म यत्तिकै लगिहाल्छु नि, पिच रोड पनि खतरा रहेछ त यार। सो हामी चाहिँ धरान आइपुग्न आँटिसक्यौँ होइन। अनि अब के भन्नु र अरू त होइन, सर्टकट आउने भएको। सो त्यो ओह्रालो जाँदैछ है, ल्यामा आएको। ब्रेक फेल भइदियो। पानी मागेर हानिदिउँ कि क्या हो, तर आइसक्यो अरे होला, आइसक्यो, आइहाल्छ। अब हामी चाहिँ धरान आइपुग्न आँटिसक्यौँ है। ब्रेक फेल भएर चाहिँ बिस्तारै कुदाएको अवस्था है। अनि कति बज्यो त्यो पनि थाहा छैन, घडी पनि हेरेको छैन, हाम्रोतिर लाइन छैन नि त, त्यही भएर चाहिँ हो। हेर्नुहोस् होइन, यहाँ बाटो पिच भएको पनि ध्वस्तै भइसकेको छ यो पानीले है। बजार क्षेत्र यो त होइन नि बजार त, यो त गाउँ हो नि, गाउँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ। कहाँ आइपुग्यौँ त्यो चाहिँ थाहा छैन है, कता आइपुग्यौँ। सो फाइनली हामी चाहिँ धरान, अब यो धरान चाहिँ होला नि, के हो के हो, मुना हो कि मुमा? हामी चाहिँ धरान आइपुगिसक्यौँ है। कताबाट जान्छ हौ मलाई त थाहै छैन यार।
आदर्श।
यो बाटो म चाहिँ हिँडेको छुइनँ यार, दुईपल्ट मात्र भयो हिँडेको। अब यहाँबाट कता कताबाट भालुचोक निस्किन्छ,
बगरकोट पो आइयो क्या?
के को बगरकोट आउँछ हौ हावा?
होइन, आदर्श चोक अरे, आदर्श।
ओ उता हो कता, यता हो कि यता हो? कता हो माछा? जता हो त्यतै होइन। 66।
भने है
ओए
साइड गर्न रे भन्छ, साइड गर्न रे भन्छ।
हँ? यो औषधि पाउँछ?
कति पत्ता दिउँ?
कसरी हो?
90 रुपियाँ पत्ता। एउटा, दुइटा, तिनवटा।
10 दिनको लागि हो? कतिको?
10 दिनको लागि एउटा यो 90 रुपियाँ।
10 दिनको लागि एउटा मात्र हो?
अँ,
दुइटा दिइराख्नु न, भरे फेरि पुगेन भने।
दुइटा।
180।
यति लिनु आएको हामी।
अँ।
ओके।
11 मात्र भयो, 11:50 मात्र हुँदैछ।
एकछिन एकछिन, अब खाजा साजा खानु।
सो गाइस, अहिले चाहिँ हामी चट्ट भन्नुपर्दाखेरि धरानदेखि फाइनली भेडेटारतर्फ लागिसक्यौँ है। भेडेटार चाहिँ यहाँ माथि छ होइन। अनि यो बाटो चाहिँ यसो डेटिङ सेटिङ बस्ने ठाउँ होला सायद होइन, हामीलाई पनि थाहा छैन त्यति होइन। अनि चट्टसँगले सरसफाइ चाहिँ फोहोरै फोहोर रहेछ। म क्या पहिले आएको थिएँ होइन, यहाँ चट्ट भ्लग बनाऊ भनेर यता आएको थिएँ होइन। टक्क आउँ यहाँ चाहिँ दुईवटा केटा र केटी थियो क्या। टक्क आउँ यहाँ चाहिँ दुईवटा केटा र केटी थियो क्या।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
हो हो, साँच्ची पो त, म ढाँटेको चाहिँ होइन है। त्यही हो गाइस, पानी झर्नु आँटिरहेको छ यहाँ। यो लाइन त पानी झर्नु आँटिरहेको छ यार। यो लाइन त कट्नुपर्छ हामी यार। के हुन्छ नि, के भएछ बाइक झर्नु आँटिरहेको छ अनि पानी नै। बाइक आयो क्या हो? उता राजधानीतिर पनि 50ले किनेको थियो र नि।
अहिले बढेको छ नि त।
आम्मो, है त्यसो भने त अब त नखानु पर्ला भेडेटारको सामान त।
यस्तो अझ राम्रो हुन्छ यो 50को चाहिँ। 80, 300, 400, 500, 1000।
स्वाहा। आम्मा। चल।
क्या कर सकते हैं?
आजदेखि उता चाहिँ भेडेटारको सामान किनिँदैन।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
माकुरी उता 50 रुपियाँमा आउने कुरकुरे यहाँ 60 रुपियाँ भन्छ साइको। साले, हामी टुरिस्ट होइन नि त।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
60 किन र दाजु भन्नु के अरे?
किन
60 किन र दाइ, 50 रुपियाँ होइन र? होइन, त्यत्रो हामीले अब त्यत्रो खाइरहेको छौँ है, 60 रुपियाँ अरे हो साइको। राजा रानी उतातिर त मलाई 50मा खाइरहेको कुरकुरे यता 60 रुपियाँ भन्छ। यस्ता माहरूलाई त नि छ्या, किनिहालेर पो त। 60 भनेको म किन्नु नै थिइनँ यार, 60 भनेको म किन्नु नै थिइनँ यार।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
यो बिस्कुट पनि मैले 50 रुपियाँमा आउने बिस्कुटलाई मैले 60 रुपियाँ अरे साइको मासाले। यस्तो पाराले भने भेडेटारमा चाहिँ कसैले केही नकिनी खानु है, कसैले नकिन्नु। कसैले यो बिस्कुटहरू मलाई केही नकिन्नु भेडेटारमा चाहिँ मलाई सबै महँगो भनिदिन्छ त के किन्नु अनि? मलाई अलिक हुन्छ नि हौ। 50 पर्ने बिस्कुटलाई 60, 50 पर्ने कुरकुरेलाई 60, 50 रुपियाँमा आउने छुर्पीलाई 100। साइकोहरू। आजदेखि उता म एउटा पनि भेडेटारबाट केही किन्दिनँ गाइस होइन, केही पनि किन्दिनँ। मलाई मेरो पैसा नै सक्यो क्या माको छ्या, बिना काममा किनेछु यार। खै चिप्स ल्याउ ल्याउ, ए चिप्स अरे, 60 रुपियाँ गोटाको चिप्स अरे। यसको एनआरपी कि के चाहिँ कहाँ लेखेको हुन्छ एमआरपी? यो रेटै हुँदैन कि क्या हो? 50 रुपियाँ पर्ने चिप्स ए कुरकुरेलाई मलाई 60 रुपियाँ लिन्छ। हिजो अस्ति मात्र 50मा लगेको। मुलाले डाँडोसम्म डाँडो यार, हट। यस्तो पाराले भने चाहिँ भेडेटारमा चाहिँ कसैले पनि सामान नकिन्नु है।
घुम्न आए पनि तलैबाट सामानहरू लिएर आउनु है, भेटारको चाहिँ कसैले नकिन्नु। मलाई 10 रुपियाँ भयो भने कति घाटा हुन्छ, मलाई 30 40 50 रुपियाँ जति घाटा भयो मलाई। सबैको रेट बढाइरहेको छ हौ आम्मा। हेट, यस्तो पाराले चाहिँ खान सकिँदैन है गाइज। यो भेटारमा आएर चाहिँ कसैले पनि केही नखानु होला, माग्रे सबै किनेर तलैबाट ल्याउनु होला बरु। साइको जहाँ चाहिँ राम्रो ठाउँ, जहाँ चाहिँ घुम्ने ठाउँ त्यहाँ चाहिँ महँगै मात्र बनाउँछ क्या मुलाहरू। अब हाम्रोतिर मलाई 50 रुपियाँमा आइराखेको चिज मलाई 60 रुपियाँ भन्दा छक्क परिँदैन अनि गाइज, होइन र? अन्त किन किन्नु भेटारमा, गाउँमै किने पनि भइगयो नि। साइको हाम्रो जाडो ओभर बढेको रहेछ लु। आजदेखि उता जाडो बढेको भन्दा पनि के भएको भन्नु। अब यो हटेपछि चाहिँ गर्मी लाग्छ होला सायद, होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ गर्मी। के भन्नु, के हो यहाँ चाहिँ, के हो सर्वदान हो, पोखरीतिर पहिरोतिरको सर्वदान यो बाटो होइन हो रहेछ। सर्वदानी पानी रे कति धेर पेप्सी पनि यार। यो पानी चाहिँ कहाँबाट ल्याएको? नालै नाला पुरै उताबाट। हैट खतराहरू गर्नुपर्छ सर्वदान भनेको गर्नुपर्छ अरे नि त हर्क दाइले भनेको। हैट नगरी हुँदैन अरे है गाइज, गर्नुपर्छ सर्वदान भनेको। यो आज बनिसक्दैन यो लाइन त,
छैन नि, धरानको इन्चार्ज गरेको।
यो लाइन त
धरान एकछिन चार्ज गरेको। धरान धरान। अँ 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 ल ल ल ल।
यो लाइन त सम्झिनै पानी छम्किने। लाइन आज आउँछ सर? आज आउँछ? ए हस्, त्यसो भने गयो। आज आउँछ भनेपछि त भइगयो नि।